नमस्कार, कार्यक्रम गीति कथामा यहाँहरूलाई स्वागत छ। म करेली गाँउले आज पनि फेरि अतीतका पलहरू लिएर तपाईहरू समक्ष व्यक्त गर्न गइरहेको छु। एउटा हाम्रो सुखी परिवार थियो अनि मैले हाम्रो चिसापानी गाउँमा एउटा सडक नाटक तयार गरी त्यसै चिसापानी पिपल चौतारामा सडक नाटक देखाइरहेका थियौँ। हामी साथी सङ्गी र दिदीबहिनीहरू। एउटा अन्जान युवतीले मैले सडक नाटकमा अभिनय गरेको देखेर मुसु मुसु मुस्कुराउँदै ताली बजाएर रमाइरहेकी थिइन्। अनि मेरो नजर नि उनीतिर जान पुग्यो। त्यसपछि हाम्रो सडक नाटक नि सकिन्छ। हाम्रा साथी सङ्गी भाइ बहिनीहरू आआफ्नो घरको बाटोतिर लागे। उनी युवती चाहिँ मलाई बोलाउँदै रहेछिन्, तर मलाई थाहा भएन। फेरि मलाई नि कोही युवती या छोरी मान्छेको आवाज कानमा पुग्यो अनि म झसङ्ग हुँदै पछाडि फर्केर हेर्छु। उनीले भन्छिन्, सुन्नुहोस् न हजुर। मैले भन भनेर बोलेँ। त्यसै गफ गर्दा गर्दै हामी अगाडि जानै थियौँ, तर मेरो दुर्भाग्य मलाई थाहै भएन उनको घर जाने बाटो पो आइपुगेछ भनेर। फेरि मैले लामो सास फेर्दै उनीलाई सोध्छु, तिम्रो नाम के हो भनेर सोद्धा उनले भनिन्, मेरो नाम माइली हो भनिन्। अनि मैले पनि, माइली अब हाम्रो भेट हुन्न होला है? होइन हजुर, त्यस्तो नभन्नुहोस्, मैले त्यस्तो भए हामी कहिले भेट्ने भनेर भन्न मात्रै के पाएथे। उनले भनिन्, सुन्नुहोस् न हजुर, म भोलि घट्ट घट्ट कोदो लगेर पिसाउनको लागि जाँदैछु, अनि हजुर नि त्यहीँ आउनुहोस् भनेर माइलीले भनिन्। फेरि मैले पनि भने, माइली भइहाल्छ नि, म अवश्य आउनेछु, मेरो बाटो हेरेर बस्नु है माइली भन्दै उनले हुन्छ भनी हामी दुईजना आफ्नो घरको बाटोतिर लाग्यौँ। त्यसपछि बोल्दा बोल्दैमा खै मलाई कस्तो कस्तो महसुस भएको थियो। अनि म सोच्न थालेँ, कता कता मेरो मन उही माइलीमा जान पुग्यो। उनीलाई कति बेला मेरो मनमा माइली मनमा कति बेला मेरो मन माइलीले चोरी थिइन् मलाई थाहा नै भएन। मलाई अचम्म लाग्यो। फेरि उनलाई कति बेला भेटौँ भेटौँ भयो। मलाई एक रात काट्न नि सात रात जस्तो लाग्न थाल्यो। अनि रातभरि सोच्न थालेँ। मलाई रात बितेको पत्तै पाएन। सोच्दा सोच्दै बिहानीको मिरमिरे उज्यालो भएछ। अनि मेरो कानमा गाउँघरका भालेहरू बासेको आवाजहरू गुन्जिन थालेका थिए। अनि म हतार हतार उठेर घरका परिवारहरूलाई कसैलाई नसोधी घरबाट लागेँ। उता माइली भने मेरो बाटो कुर्दा कुर्दै उनको मनमा कता निराश पैदा भएछ। त्यसपछि म नि उनी भएको ठाउँमा पुगेँ। मलाई देखेर उनी बसेको ठाउँबाट लजाउँदै रुमालले आफ्नो चन्द्रमाको जस्तो मुहार छोप्दै मसँग बोल्छिन्, ए हजुर, किन अबेर गर्नुभएको नि? मैले भने, मेरो मनमा कता कता तिम्रो मनमा बस्न आएछ। अनि रातभरि सोच्दा सोच्दै बिहानी भएको पत्तै पाएन माइली। अबेर गरेको भए माफ गरिदेऊ मलाई। उनीले पनि हुन्छ हुन्छ ल, अबदेखि यस्तो मलाई एक्लै तडपाई नछोड्नुहोला भनेर मलाई माइलीले माफ गरिदिइन्। उनले यसै गर्दा गर्दै हाम्रो पिर अनि मनका मुटुका कुराहरू साटासाट भयो। फेरि माइलीले म हजुर बिना बाँच्न सक्दिनँ भन्ने कुरा भनिन्। मेरो मुटु उनीप्रतिको माया देखेर, उनीप्रतिको ममा माया देखेर म नि उनीमा लट्ठै भएँ। हामी दुई एक अर्का बिना बाँच्न नसक्ने भयौँ भनेर भन्दा भन्दै उनी घट्टमा लगेको कोदो पिसिसकेछ। उनीले भन्न थालिन्, ए हजुर भनी मिठो त्यो बोलीले मलाई सम्बोधन गर्न थालिन्। अब मलाई अबेर हुन्छ नि हजुर, अब म घर जानु पर्छ भनेपछि एकछिन म त अलमल्लमा परेँ, खै केही सोच्नै सकिनँ। मैले फेरि माइलीले ए हजुर के सोचेर बस्नु भएको, ढिला भयो मलाई, अब घर पुग्नुपर्छ, छिटो नगए नत्र मेरी सौतेली आमाले मलाई मार्छिन् नि हजुर। उनको यो कुरा सुनेर मलाई मनमा ठुलो चोट पुग्यो। फेरि माइलीले भनिन्, ए हजुर मेरो चिन्ता नलिनुहोस्, मेरो दुःख कष्ट सहने बानी परिसकेको छ हजुर, मेरो भाग्य नै यस्तै रहेछ भनी फेरि मैले केही नबोली उनीलाई आफ्नो अङ्गालोमा बाँधेर लामो सास फेर्दै भन्न थाले, माइली हामीले चिन्ता नलेऊ, सबै ठिक हुन्छ। अब यति भन्ने मैले माइली भनिन्, अब म घर जान्छु ल, आफ्नो ख्याल राख्नुहोला भन्दै हात हल्लाई आफ्नो घरतिर लागिन्। मैले पनि हात हल्लाउँदै गएँ भने त्यसपछि हामी दुईजना आआफ्नो बाटोतिर लाग्यौँ।